चाहिँ के हो भने नाम निकालेर जब चाहिँ यहाँसम्म चाहिँ म पाइला टेकेको ठाउँ यो है, म उभिएको ठाउँ यो भनेर आउनुहुन्छ नि, दुईटा विषयमा चाहिँ सबैभन्दा बढी सम्मान गर्छु। त्यो भएर चाहिँ कसरी पढ्नुभयो, कसरी गर्नुभयो, के पढ्दा हुँदो रहेछ, इक्जाम कसरी दिनुभयो, सबै कुरा चाहिँ यहाँले चाहिँ परिचयबाट
सबैलाई धन्यवाद।
अलिक ठुलो सरले पछि सुन्दैन अरे।
नमस्ते सबैलाई, नमस्ते। मेरो नाम सुर्यबहादुर खड्का। मेरो घर चाहिँ दैलेख जिल्ला डुल्लु नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। मैले चाहिँ अब पहिला सुरुमा मैले आइएससिएजी पढेँ 2078 सालमा म पास आउट आइएससिजी। त्यस लगतै मैले ब्याचलरको लागि इन्ट्रान्स प्रिपेरेसन गरेँ। अनि एक वर्ष त ग्यापै भयो, अहिले अब सकिन पनि लाग्छ ब्याचलर। त्यसपछि ब्याचलर सिद्धार्थ विश्वविद्यालय सिद्धार्थ
ब्याचलर कहाँबाट पढ्दै हुनुहुन्छ? नाच्दैन, नडराउन। अब त तपाईँ त्यहाँको त हाकिमै हो त, त्यहाँ तपाईँ मात्रै होला होइन? त्यही कि कोही अफिसर छ र?
अफिसमा हुनुहुन्छ, उपसचिव हुनुहुन्छ एकजना, तिनजना हो हामी। बाहिरमा चाहिँ एकजना उपसचिव, एकजना अधिकृत, एकजना
ल ठिक छ, नआत्तिएर।
त्यो गर्दै पनि छु उतातिर पढ्दै। अनि म पोहोर साल ठ्याक्कै यही महिना आएको हो यहाँ पढ्न भनेर 2081 साल मङ्सिर 7 गते चाहिँ म यो इन्स्टिच्युटमा जोइन भएको हो। एक वर्ष भयो, एक वर्षमा जो सफलता पाइयो, खुसी छु एकदमै सरहरूप्रति पनि। अहिले चाहिँ म सङ्घीय लोकसेवाको जलेश्वर कार्यालयबाट बाली संरक्षणको एकजना प्रशासक खुलेको थियो, त्यहीबाट इक्जाम दियो, सफल भयो। अनि क्वारेन्टाइन कार्यालय मलंगवा सर्लाहीबाट सिफारिस भएको छु म।
अनि त्यो जुन छ नि, जस्तै अस्ति त्यो एक नम्बरमा चाहिँ त्यहाँ जस पोस्टिङ भएको जुन छ नि, त्यो रिजल्ट देख्दा तपाईँलाई कस्तो फिल भएको थियो?
रिजल्ट एकजनालाई तिनजना निकालेको थियो सुरुमा इन्टरभ्यूको लागि। अनि अब त्यो इन्टरभ्यूको समय पनि एकदमै धेरै भयो, एक महिना भयो। कार्तिक 15 गते रिजल्ट आएको थियो साँझतिर, अनि मङ्सिर 16 गते थियो हाम्रो अन्तर्वार्ता। एक महिनाको पिरियडमा एकदम पहिला अब नामै ननिस्केपछि छुट्टै तनाव हुन्थ्यो, एक दुई दिन हुन्थ्यो। नाम निस्किसकेपछि फेरि हुने कि होइन भनेर छुट्टै तनाव हुने रहेछ कि। त्यसमा धेरै तनाव एकदमै के हुने हो भन्ने जस्तो भयो फेरि। अनि गइयो इन्टरभ्यू दिन। इन्टरभ्यू दिन जाँदाखेरि फेरि एउटा खुसी के भयो भन्दाखेरि हामी तिनजनामा एकजना सरको कोशी प्रदेशबाट अधिकृतमा सिफारिस हुनुहुँदो रहेछ, एकजना घट्नुभयो हाम्रो पालो। अनि त्यसले अलिकति अझै अलिकति मोटिभेट भयो, खुसी भयो। अब त हुन्छ 50% भयो नि त प्रोभाबिलिटी त, त्यो खुसी भयो के अरे। अनि अन्तर्वार्ता दियो, अनि त्यसपछि अब रिजल्ट आयो, ठ्याक्कै नाम पनि देखियो सुरुमा,
अनि कस्तो भयो त्यसपछि, कस्तो भयो तपाईँलाई?
एकदमै खुसी लाग्यो सर। अब त्यो दिन त राम्रोसँग निन्द्रै लागेन सर, 7 बजे गइरहेको थिएँ। अब साँझ म त अब रिजल्ट कुरिरहेको थिएँ कति बेला आउँछ, अब एक त्यही दिनै आउँछ भन्ने थियो त्यहाँको। अनि राम्रोसँग निन्द्रै लागेन, त्यति खुसी भयो। दुःखी भयो भने निन्द्रा नलाग्ने रहेछ, खुसी भयो भने निन्द्रा नलाग्ने रहेछ।
त्यति बेला पहिलो फोन कसलाई गर्नुभयो?
फोन त सुरुमा घरमै गऱ्यो अब मम्मीलाई।
कसलाई गर्नुभयो? मम्मीले के भन्नुभयो?
मम्मीलाई अब त्यति धेरै थाहा पनि छैन, उहाँ अब त्यति पढ्नु पनि भएन। अब उहाँलाई त्यति थाहा छ कि सरकारी जागिरै भन्ने मात्रै थाहा छ कि उहाँलाई। अब यो के कुन फिल्ड हो के हो भन्ने कुरा त्यति धेरै थाहा छैन। मम्मी भयो हजुरको सपना पुरा भयो जे होस् भन्यो मैले के अरे यति।
दाईलाई के भयो त? दाईलाई
दाईको अब म यहाँ थिएँ 7 गते आएँ यहाँ, त्यसपछि दाईको उता 7 गते यहाँ आएँ पढ्नलाई।
पोहोर साल मङ्सिर 7 गते।
म 15 दिन जति पढेँ। अनि 20 गते चाहिँ दाईको उतातिर एक्सिडेन्ट भएर डेथ भयो दाईको। त्यही भएर म गएँ यहाँ सरसँग बिदा लगेर अब भनौँ यहाँबाट आउँछु पछि जोइन गर्नु। एक महिनै लाग्यो झन्डै घरतिर सबै मिलाउन। हामी दुई भाइ हो के अरे दाई, त्यसपछि म अनि दाई पनि उहाँले नै यहाँ पठाउनु भएको थियो। अब लोकसेवा तयारी गर्नलाई राम्रै ठाउँ गर्नु पऱ्यो भनेर यहाँ पठाउनु भयो, यहाँ आइयो। फेरि त्यो लगतै आयो। अब उतातिर तनाव पनि थियो अलिकति, यहाँतिर तयारी गरियो।
अनि पछि दाई एक्सपायर हुनुभयो होइन त?
हजुर सर,
अनि कुनै बेला चाहिँ हिमालयमा सुरुमा आउँदा कति नम्बरले आउनु भएको थियो?
सुरुमा अब यो डेली हुन्थ्यो के अरे एक्जाम, त्यहाँ सुरुमा त 15वटै 10-15वटै मिल्थ्यो। त्यसपछि अब विकली दियो, विकलीमा पनि पास भएन पहिलोचोटि त म। अनि पास नभएपछि फेरि अर्कोचोटि गऱ्यो, अर्कोचोटिबाट 43 नम्बर आएको छ सुरुमा। त्यसपछि पछिल्लोचोटि त अनि 53, 54 त्यस्तै आउँथ्यो। मैले पुरस्कार पनि लगेँ सरबाट। अनि पछि त्यो क्लासमा सबैबाट टप 10 स्टुडेन्ट छान्नुहुन्थ्यो, त्यसमा पनि सेलेक्ट भएको थिएँ। मिहिनेत चाहिँ निकै गरेको आफूलाई पनि अब दुःख लाग्छ सम्झिँदाखेरि। इक्जाम सबै मैले यो वर्ष जसरी पनि सिफारिस हुनुपर्छ भन्ने हिसाबले मैले सबै जतिसुकै खुल्या छ त्यहाँ सबै फर्म लगाएको थिएँ, तर सबै दिन पाइनँ मैले। र ब्याचलरले गर्दा पनि सँगसँगै भइदिन्थ्यो, त्यही भएर अलिकति इक्जाम पनि दिन पाइनँ। फर्स्ट पेपर पनि दिन्थेँ। अनि
कुनै बेला चाहिँ मैले गाली गरेको छ
गाली अब मैले अलिक क्लासमा धेरै सोध्थेँ क्वेसन सरलाई। अब पहिला मैले लेखेको कुरा पढ्ने भनेर सरले रिसाउनुहुन्थ्यो। मलाई अब कुनै कुरा कन्फ्युज भयो भने फेरि सोधिहाल्थेँ सरलाई।
तपाईँलाई? गाली चाहिँ के आएको छ मैले गराएँ?
त्यस्तो नराम्रो गाली त गर्नु भएन, पहिला त्यो लेखेको कुरा पढ्ने भनेर त्यो तर राम्रै शब्द भन्दा पनि अलिक बोलाइले गाली जस्तो थियो।
ठिक छ। अनि यहाँबाट गाली गरेर जाँदाखेरि तँलाई त्यो चाहिँ यो बाटोमा के भन्थे मलाई? ठिक छ, ठिक छ। अब मैले यति कुरा गरेँ।